हेलो नमस्ते, welcome छ हजुरहरूलाई मनोज रत्ने युट्युब च्यानलमा। हजुरहरूलाई सबैलाई स्वागत छ है मनोज रत्ने युट्युब च्यानलमा। अहिले चाहिँ होइन, म यहाँ पुरा आगोमा लोकल कुखुरा पकाउँदैछु है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले खाना पकाउँदैछु होइन। हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने मलाई एकदम आशा गर्दछु। अनि यहाँ मैले मसला कलेजा राखिरहेको छु, यो पनि हाल्छु म। एकदम मसला हालेर पकाउँदैछु है गाइसहरू।
जुस लिएर आउनु, जुस लिएर आउनु।
तिमीलाई
काम चलाउने यो बुढोले। अनि त्यही बुढालाई हेप्नु त मिलेन नि त होइन, जाने पर्यो भनेर हेप्न मिल्छ।
अझ चाहिँ यहाँ मासु एकदम पाकिरहेछ, एकदम गर्मी भयो साथीहरू, भात पकाउन गाह्रो भयो, गाह्रो छ मलाई। यहाँ मेरो भात पाकिसक्यो होला भन्ने मलाई आशा गर्दछु। यो कुकरै के खालको,
पाउँछ यो बुढा हिरो बुढो अब जाने पर्यो। मलाई त त्यति बेलादेखि हो होइन।
हजुरहरूलाई थाहा छ होला आगोमा पकाएको एकदम मिठो हुन्छ होइन, टेस्टी हुन्छ, एकदम स्वाद आउँछ। त्यसैले हामीले पनि आगोमा पकाउँदैछौँ साथीहरू।
र हाम्रो नेपालीमा छ नि, भनाइ नै छ नि त, त्यहाँले गुण भनेको बार बारको हुन्न के, गुण एक बारको हुन्छ के।
हजुरहरूले सोच्नु हुँदैछ होला है, कति थोरै सब्जी कत्रो भाँडोमा पकाउनु भएको भन्नुभएको छ। के गर्नु हजुरहरू, यस्तै त बाध्यता, कराई सानो छ, त्यही भएर परिवार टन्नै छौँ, त्यही भएर यस्तोमा पाक्दैछ है साथीहरू, यस्तोमा पाक्दैछ। परिवार धेरै भएको कारणले साथीहरू यस्तो छ है जिन्दगीमा। पानी हाल्दै पकाउनु पर्छ, मसलै सरी छ, मसला सरी छ साथीहरू। अब मसला पनि हाल्ने टाइम भइसक्यो होइन। यो चाहिँ साथीहरू सिलौटोमा एकदम होइन, सिलौटोमा अदुवा लसुन खोर्सानी जिरा पड्काएको पनि हो मैले।
मेरो पनि हिजो अस्ति भर्खर बाजे आज दसैँ पनि भएन,
जिरा पनि पुरा के भन्छ सिलौटोमा कुटेको छु। अनि त्यहाँबाट एउटा राजा किङ चिल्ली पनि हालेको छु, हेर्नु सक्नुहुन्छ होइन, रातो रातो छ। त्यो चाहिँ सबै खोर्सानी हो, म अर्को एक्स्ट्रा पनि हाल्छु।
अब परदेश निकै धेरै बार्नु भयो होइन, बाबुआमाले
ए अदुवा लसुन चाहिँ यो सिलौटोमा कुटेको एकदम दामी देखिन्छ है।
म पनि अस्ति गएको
सिलौटोमा कुटेको मिठो पनि हुन्छ नि त साथीहरू, हजुरहरूलाई पनि थाहा छ सिलौटोमा कुटेको।
दसैँभन्दा अगाडि हामी त्यहाँ अलिकति बसेर खाने सम्झेको, त्यसको भोलिपल्ट बिहानै मनेपर भएको दसैँ हामी मम्मीले हामीले सँगै बसेर खायौँ नि त।
यी वाउ, अब म यस सब्जीमा हालिदिन्छु ल।
अनि हो त्यसको भोलिपल्ट मनेपर भयो, मनेपर बसेर आयो। भोलि गएको हातको पाइयो, राम्रै भयो।
हालेँ। अब म के भन्छ यो थालको पनि हालिदिन्छु।
तर पछि गएर चाहिँ बुढो
यहाँ चाहिँ अझै सबै मसलाहरू जति चाहिँ पखालेर हाल्नु पर्यो नि त साथीहरू। मैले हालिसकेँ, हाल्दै है हाल्दै। यो चाहिँ मिठो होला जस्तो छ है।
मान्छे
जहिले ग्यासमा
यो मान्छे खत्तम नै हो होइन, तर अलिकति ह्यान्डल गर्न सक्ने ह्यान्डल गरेको छु के
पकाउने हो। अब आज चाहिँ होइन यस्तो आगोमा पकाएको छु कि मिठो हुन्छ नि त।
गरेको छु र
अलि पछि त आफै बिमार
वाउ, होइन यहाँ मैले
यत्रो कोठा बारेर यत्रो ठुल्ठुलो बनाउनु त्यत्रो नराम्रो कसैले भन्छ, भाँडे बारेर त्यही बेलामा फ्याँकिदिइहालिन्छ नचाहिने
कलेजा पनि राखेको, यो पनि म हालिदिन्छु होइन। यो पनि पाकिहाल्छ, छिटो छिटो पाक्छ नि त। त्यही भएर म चाहिँ जहिले कलेजालाई चाहिँ अलिक लेट ढिलो तरिकाले हालिदिन्छु। अनि यसलाई मैले आस्तेले पकाउँछु।
यहाँ म चाहिँ देखेको भगवान् छैन अनुचित रूपमा हो, जेसुकै भए पनि
र बाबुआमा आमा ठुली हो, होला कि होइन?
बाउभन्दा अझ त्यहाँ यो मालिकका घर के छ, मेरा घर गएर आएर
यस्तो दामी भइसक्यो।
हो त, त्यो त्यसैको घरमा बसेर,
हेर
टमाटर पनि हाल्दै है साथीहरू,
त्यसैका घरमा बसेर तिनको घर कस्तो छ, मेरो घर
त्यसैको घरमा बसेर
टमाटर पनि
कस्तो
कस्तो छ हो कुरो।
हाल्दै।
छ, तिनीहरूलाई म चेलेन्जिङ कुरा नि मेरा मालिकलाई।
अघि पनि एउटा खोर्सानी हालेको थिएँ होइन, अहिले पनि यो
यिनको घर म तिमी गयौ नि, मेरा घरमा प्रत्येक रुममा मेरा रुममा घाम जान्छ, यिनी कहाँ कहाँ जाँदै जान्छ ल।
राजा खोर्सानी हाल्दै साथीहरू। पिरो पिरो सुप खानु परेन, पिरो पिरो सुप। तेजपत्ता नि हालेको थिएँ अघि।
म फुटानी गरेको होइन, मैले यिनीहरूलाई लगेर देखाउने, तर मैले नदेखाएसम्म चाहिँ मैले छोड्दिनँ फेरि। म कसरी बसेको हो कि तिमीहरू कसरी बसेका हो त?
बाफले केही देखेन है, भिडियोमा पनि क्लियरै आएन।
म पनि यहाँ 32 वर्ष बसेँ, मैले त्यही यही दुःख गरेर हँसिया काटेर गोबर फालेर ननुहाएर नधुवाएर बसेको मान्छे हो।
जे गरे पनि
जे गरे पनि तर मेरो घर यिनको घर यिनले गएर हेर्लान् र बल्ल थाहा पाउला।
बस्न परेको छ।
मैले अरूलाई होइन देखेकालाई जो भए पनि खाना
यहाँ चाहिँ मैले खाना पकाइसकेको छु, खाना पकाएको है साथीहरू। यो चाहिँ मैले
देखाउँछु
देखाउने त्यो मेरोमा खै तँले देखाए जस्तो।
यो अक्षर चाहिँ निस्किँदैछ ए,
बडा बस्तीमा लडेर लडेर उडेर जाँदाखेरि
मैले खाना पकाएँ। यहाँ चाहिँ खाना पाकिसकेको छ। ए
यहाँ आएर चस्मा गर्दाखेरि छोराले के भन्नुहुन्छ भने हामी बुद्धु होछौँ, केही नजानेका होछौँ,
खोकी लाग्दैछ है साथीहरू मलाई चाहिँ।
म त भित्र चप्पल काटेर बाबा यहाँ आएर यसो गर्छ, चप्पल काटेर बाबा भित्र जानु।
यो चाहिँ मैले खाना पकाएको छु कुकरमा होइन, लाइट छैन त्यही भएर मैले कुकरमा पकाएको छु। कुकरमा पकाएको
म एक दिन
होइन, त्यो सही कुरो हो।
यस्तो छ होइन।
बिर्सेको दोकानमा बसेको थियो, रातो यस्तो खाएर बसेको थियो, के के आयो नदेखे जस्तो रातो त बनाउँछ, विस्की खाने भनेर विस्की खाएर
त्यतिखेर मालिक मिल्यो रङ्गी आयो भनेर बस्तीवाला त्यहाँ बस्न दिन्छ
एकदम धुवाले सुवा सुवा बनाउँदैछ साथीहरू, त्यही पनि पकाउँदैछु।
त्यो नेपाली दोकानदार बुढीदेखि यस्तो कस्तो भयो
के गर्नु, राजा खोर्सानी अघि पनि एउटा हालेको, अहिले पनि एउटा दुईटा खोर्सानी भयो साथीहरू।
घरबाट हामी सभा आमाले मधुबेटी मधुघर भन्थ्यो यहाँ
एकदम सर्दी लागेको छ होइन, सर्दीमा पिरो पिरो खोर्सानी खाने हो साथीहरू, लोकल कुखुराको झोल खाने हो होइन।
जाने भनेर गिरीले गिरीले घरमा छ
मऱ्यो
गिरीले मऱ्यो सानो भाइको घर उतापट्टि हो।
ठ्याक्क उतापट्टि मलाई थाहा छ, म चिन्छु।
गिरीले पहिला चाहिँ उतादेखि उतादेखि अहिले घर बनाउँदैछ त्यो उँभोपट्टि त्यो अहिले भर्खर सुरु गरेको छ।
हो, त्यसैको हो, हो,
उता चाहिँ मधुघर थियो। मधुघरमा गर्दा त उता आएर चाहिँ नुनमाथि ल्याएर गयो। त्यसो गरेर बुढीले यत्रो लौरो ल्याएर छोरालाई छोरालाई ड्याङ हानिन्छ आमाले। त्यो अहिले त्यहाँ गएर त त्यसैको मालिक गर्ने छ नि त्यो त्यसैलाई हो आमाले जो यत्रो लौरो ल्याएर ड्याङ्की ड्याङ पछाडि दुइटालाई
कालो हुँदा कालो अलिक लम्बो गरिदिनु पर्छ भन्नु।
होइन
अस्ति एउटा टाइमिङ थियो कि तपाईँको, एउटा टाइमिङ कुरो हो होइन।
मेरो टाइमिङ अहिले ल ए बिहान जति छ एक हजार भनेर ल्याएर उता हाल्यो।
मान्छेलाई जसो गराउने मान्छेको शरीरले नि त्यसै
बस्यो चिया बनायो बिहान 3 बजे आँखा खुलिहाल्छ कि मेरो। अब त्यो कसो बात छ म मेरो
भरे भन्दा पनि
होइन होइन उसले भनेको त मैले तिमीलाई भने नि, मैले यहाँ छोडेको मैले मालिकलाई मेरो गोरु छ भनेर जानु भनेको होला कि भन। किनभनेदेखि मेरो त्यो बाबुभन्दा ठुलो छ त मलाई त्यो पैसा मलाई ठुलो होइन नि भाइ।
त्यो ठिकै हो।
पाकिसक्न आँटेको छ। अब एकछिन र मैले झोल हाल्छु होइन।
होइन होइन, मैले त त्यहाँ मान्छे दिएँ, उसलाई यो भनेर जान्छु होइन। म त्यस्तो गरेर जान्न नि। हेर भाइ, म जाउँदिनँ गएँ, मैले टिकट काटेर म भोलि जाने मान्छे, म त घर जान्छु होइन। ल किरा आऊ, मैले के के छ होइन, यो सामान मेरो हो, मैले राखेर गएको छु, बनाएर म त आउँछु भन्न पऱ्यो नि।
त्यो एकदम सही हो। हो, सही कुरो हो।
त्यसरी जान गइन्छ के हो? हामी त बुद्धिजीवी छौँ नि, दिमाग छ नि हाम्रो त। म मेरो सामान हो त्यो छोरो लिउँला, बुढी लिउँला, बुढी आएन ल यो है हिउँदो होइन है, घर बनाएँ दिउँसो बिरायो मेरो राखिदिएँ।
सही सही कुरो हो। म भोलि आउँछु अथवा आउँछु नै भनेर जाने हो नि त।
तर आगो चाहिँ खतरा खतरा बल्दैछ।
अरे देखिहाल्छ, मैले गाईको बिक्री गरेको छैन भनाउँछु।
ए हो र।
गाई त उहाँ उसैका उही जौन हाम्रो मालिक अलिअलि पानी छाम्केर चलाउ नछोड्नु।
गाई चाहिँ यहाँ म चलाउँदैछु है,
थोरै थोरै पानी हालेर तर टाँसिएको रहन्छ।
म पानी हाल्दैछु।
लु एक दुई पिस निकाल त उता प्लेटमा।
दुईटा मैले राजा खोर्सानी हाल्दै।
दसैँ तिहारको बेला छ।
साथीहरू अब चाहिँ पुरा पाकिसक्यो होइन, म यसमा सुप हाल्छु ल।
30-32 वर्ष भनेको त सानो होइन नि त यहाँ बसेको त।
सुप हालेको होइन, मान्छे टन्नै छौँ, सुप खानु परेन त।
तपाईँको पितृ नै तपाईँले यहाँ मान्दानी भएको
के के पाउँछ हेर्नुपर्छ है।
साथीहरू मैले चाहिँ पुरा सुप हालिसकेको छ होइन, अब यो उम्लियोस् ल एकछिन। साथीहरू यता चाहिँ हाम्रो के के छ त?
पाउनु मान्छे आयो, तिमीले भन्यो नि मैले दुईजना आफूले आधा घन्टामा मैले सिकाएँ नि, मैले कस्तो मान्छे आयो तिमीले ओसीको दुधै दिन्न हेर भाइ।
के हो यो? भुजिया, यो चिप्स बिकाजी पो रहेछ, अनि यो चाहिँ अङ्कल चिप्स, यो चाहिँ
मैले जनसाइडको मैले पहिला ओसीको भन्छु, तर मैले ओसीहरू पनि मैले राख्छु, ल्याएर पानी हाल्छु। त्यो मान्छे पाउन आयो नि, उसलाई चाहिएर आयो, बर्तन लिएर आयो, एक दिन लाने हो, पैसा दिएर लाने हो,
चोकोस कि के हो, चोकोस कि फोकस। अनि साथीहरू यहाँ चाहिँ यो छ है ब्ल्याक कलरको कोका कोला, हामी यसलाई खान्छौँ अब।
त्यो त गराक त होइन।
तपाईँको विश्वास भइसकेको छैन, तपाईँले जे गरे पनि हुन्न क्या।
अब यो चाहिँ खोल्दै यहाँ हालेको है साथीहरू। छि अहिले चाहिँ साथीहरू चोको यो चाहिँ चिप्सलेस
बसेर दिएन मैले सब दिनु।
अहिले त्यहाँ पनि अहिले आन्टी भने तपाईँले
मेरो भान्जाले हाल्दैछन् भुजिया।
अहिले म
म त्यहाँ आउने
Just try again.
पुरानो भएर ऊ खाइखाइ भयो कि उनीहरूको अगाडि नै।
Okay okay
मलाई सबै थाहा छ, किन म गएछु त्यहाँ भात खाने त्यस काममा हामीले दिनको 3 वर्ष
यो चाहिँ aunty चिज है साथीहरू, ए अङ्कल
uncle
के गर्छु
यो पो मिठो खाऊँ,
टेस्टी टेस्टी हुन्छ है
हामीलाई त बोल्दा
यो पनि
गाइस।
अब त्यहाँ म जाऊँ, म घर जाने भने त्यसै भएर बिर्सिनु मलाई धेरै नभए नि
सबै हाल्यो भुजिया यो। साथीहरू यसलाई चाहिँ मिक्स गर्छु ल म,
मुटु दियो नि। म त्यहाँ घर जाने आज भेट गर्छ बिहान
नझुर्चाउ नझुर, नो नो नो।
तपाईँले भोलि भेट्छु भन्नुभयो नि त,
ए
भोलि भेट्छु।
खाना आउनुहोस्।
भोलि आएर
यहाँ म कोक खोल्दैछु साथीहरू।
कोको कोला पेप्सी
गाइजहरू अब चाहिँ हामीले यो फाइनली खाना आँटेको छौँ। यहाँ छ कोक, हेर्न सक्नुहुन्छ, यहाँ छ चोको, अङ्कल चिप्स, लेस अनि भुजिया। अब खान्छौँ है साथीहरू।
मेरा त यही मेरो सबै ठुलो ठुलो देखिदियो त।
अहिले चाहिँ हामी यहाँ टिप्दैछौँ होइन, मेरो हात चाहिँ हेर्नु न यहाँ।
अनि बुढाले मेरा छोरछोरीको शरीर ठुलो छ।
यो त मेरो हातै साथी।
हेलो साथीहरू होइन, मैले चाहिँ अहिले चाहिँ पुरा आगोमा होइन कुखुराको मासु पकाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आगो पनि खतरा बल्दैछ होइन। यहाँ चाहिँ भात छ होइन, पकाउँदैछ है साथीहरू। यहाँ हेर्नु कत्रो भाँडोमा पकाउँदैछु मैले, यत्रो भाँडोमा पकाउँदैछु कि तपाईँहरू नि अचम्म लाग्छ होला कत्रो भाँडोमा पकाएको भनेर। आगो चाहिँ यस्तो दामी छ है, झलललललललल बल्दैछ आगो चाहिँ एकदम खतरा छ। यो चाहिँ भात पाकिसकेको छ, यहाँ भर्सिँदैछ, लाइट छैन साथीहरू, एकदम अँधेरो छ। अँधेरोमा म पकाइराखेको छु, छाम छाम छुम छुम गर्दै म अँधेरोमा पकाउँदैछु है साथीहरू, हेर्न सक्नुहुन्छ।
होइन कहाँ म लागेको त्यहाँनिर।
कसले चुल्हामा पकाउनुहुन्छ याद आयो होला है, चुल्हामा कसले पकाउनुहुन्छ। मैले चाहिँ यहाँ प्याज अनि हल्दी अनि के भन्छ त्यो प्याज हल्दी नुन हाले, मसला हाले, पड्काएर यस्तो पकाउँदैछु होइन मैले।
घरबाट फोन गरेको यो घर गएर जे भने नि यहाँ बहिनी छन्, नेपालबाट फोन गरेको पैसा।
साथीहरू फाइनल लोकल कुखुराको सुप पाकिसकेको छ, यहाँ यस्तो हेर्न सक्नुहुन्छ होइन,
बुढाले मिजो भाँडो बुढा खालको आफ्नो मैले तर तपाईँसँग अस्तिदेखि मागेको क्या।
यस्तो बाफ आउँदैछ होइन,
यहाँ राखेको लगेको बाहिर
पाकिसकेको छ है साथीहरू। अब यसलाई हामी खान्छौँ। साथीहरू लोकल कुखुराको सुप चाहिँ फाइनली पाकिसकेको छ होइन, यस्तै छ है।
मिजो भाँडामा
मैले लोकल कुखुरामा डेक्चीमा पकाएको यस्तै
अनुभव बटुलेर
अनुभव बटुलेर गएर उठेर मैले 6 महिना लुल्लाएर गएको थिएँ।
छ। को को खाने भन्नु होला, कमेन्ट गर्नु होला।
खान्छौँ जाउँ, मिठो हुन्न कि यो आगोको टेस्ट, आगोकै टेस्ट हुन्छ क्या।
साथीहरू अब चाहिँ म यसलाई खान्छु है साथीहरू।
उनले गरिदिन् एकछिन एकछिन
भात खाएँ है, पकाइवरी खाँदैछौँ हामी सबैले खाँदैछौँ। यो मेरो भान्जा
खोर्सानी भन्ने कता छ?
खाना आउनुहोस् है साथीहरू।
हाफ रोल
भात चाहिँ
छ खोर्सानी? म चाहिँ खाँदैछु है।
को चिन्नुहुन्छ होला नि, मिस्टर मनोज रतै भ्लगर।
हालिन्छन् हाला भनेर चाहिँ एउटा खुर्सानी पिरो बनाइन्छन् भात मेरो।
भात गम गम खानु हुँदैछ। कस्तो छ भात? तर बाउ दुईटा खोर्सानी हालेको।
लोकल कुखुराको हाम्रो ए गाई मासु खाँदैछु, लोकल कुखुराको मासु।
आयो
बाउ नेपाल जाने, बाउको खुट्टीमा अन्तिम यो लोकल कुखुरा होइन त बाउ,
ल ल केटा, ल तैँले खा
यो लास्ट बाउको खुट्टीमा अन्तिम हो यो।
खसी खाइयो, के के खाइयो, तर अहिले चाहिँ अब अन्तिम कुखुरा खाने।
अब बाउ पनि कहाँ जानु हुँदैछ? फुरफुरी नगर जानु हुँदैछ।
बाउ फुरफुरी नगर नेपाल, बाउ गुल्मी तामघाट, अहिले घर कहाँ? ठुलचौर।
अहिले चाहिँ हामी धेरैजना छौँ साथीहरू।
ठुल्चौर होइन, घमेर हो, घमेर होइन, भानु पोखरा हो।
यहाँ खाँदैछौँ है हामी चाहिँ।
ठुलचौर त तपाईँहरूको गाउँको ठुलो उयसमा पर्छ नि त।
यहाँ हेर्नु न खुट्टा यहाँ मेरो भान्जाको।
पालीगाई हो। अनि हो त नि।
अब यता सुन त, एक बुढीलाई फोन गर्छु, अरे बुढी आज भनेर।
म पनि खान्छु है साथीहरू।
हो रमाइलो, हो ठिक छ, गर्नु गर्नु।